सहकारी।
मकै आयो मकै।
आमा।
हजुर बाबु।
मकै पाक्यो?
पाक्यो।
कसरी हो आमा मकै?
यो चाहिँ 30 रुपियाँ, यो 25 रुपियाँ।
ए, त्यो 30को चाहिँ 25मा दिन मिल्दैन ठुलोवाला?
कहाँ बाबु, मैले पनि ल्याउनु पर्छ, उहाँ बोकाएर ल्याउनु पर्छ।
ल ल, एउटा एउटा दिनुहोस् न, त्यो ठुलोवाला चाहिँ दिनुहोस् न आमा।
अचार पनि पर्छ?
पर्दैन आमा, पर्दैन।
ए, अलिक बिस्तारै गर्नु है।
मान्छेको यहाँ ढाड गलेर कस्तो भइसक्यो अनि।
ए, मकै पनि कलिलो न कलिलो दिएछ।
म जाने बेलामा त्यसले अब त्यो बोरामा बाँडेर राखिसकेको थियो अनि।
हेरेर पो ल्याउनु पर्छ त हौ। यो आगो पनि आज त सबै दाउरा काँचो भएछ।
ल, पहिला खाना खाएको भयो हुन्थ्यो त।
मलाई त खासै खान पनि मन थिएन, किनभने
छाता ए यो कति
मकै आयो मकै।
यो यसरी लगाइदिनु पर्छ कि जस्तो लाग्यो मलाई त।
ए, पर्दैन।
किन नपर्ने हो र?
धुवा मात्रै सबै यता फैलिन्छ, पर्दैन, यहाँ राखिदे।
हो, बिग्रिन लागिसकेको रहेछ। म त आज एकछिन निस्किन्छु है आमा।
होइन, कहाँ जाने भन्छ?
अनि तपाईँ कस्तो कुरा गर्नुभएको के? मैले हिजो बेलुका भनेको थिएँ त खाना खाने बेलामा नि।
के कुरा हो?
के कुरा? ए, आज मेरो इन्टरभ्यू छ कि आमा। झन् मैले तपाईँलाई भनेको थिएँ त नि हिजो नै। यहाँ नेपालमा बसेर के हुन्छ र? जति दुःख गरे नि त्यही हो, दुःखको दुःख जहिले।
अब विदेश नजा भनेको मान्दैनस्। विदेश गएर चाहिँ यत्रो भात खानु खोज्यो होला, दुःख पो हुन्छ त नानी विदेशमा त। कमाए त गरे त यही नेपालमा सुन फल्छ नि।
फल्दैन आमा, मैले थाहा पाइसकेँ। पोहोर साल दसैँमा त्यो काकाले कसरी हेपेर कुरा गरेको थियो। अब विदेश जाने हो, मजाले पैसा कमाएर ल्याएपछि आफ्नै घर बनाउने हो।
ओहो, कहाँ जाने कुरा हुँदैछ?
ए, नानी पो।
नमस्ते आमा, सन्चै हुनुहुन्छ?
नमस्ते नमस्ते। सन्चै। विदेश जान्छु जान्छु मात्रै भन्छ। देशका युवाहरू सबै विदेश गएर चाहिँ के गर्ने हुन् कुन्नि?
उता घरमा पनि कान्छाले विदेश जान्छु भनेर ढिपी कसी बसेको छ। नेपालमा भविष्य छैन र।
ठिकै त हो नि। अनि भविष्य कहाँ छ र नेपालमा?
त्यो त्यो पासबुक दिए त। के गर्नु, विदेश नजा भन्दा मान्दैन। गरे त मैले
पैसा कति राख्ने?
पेट पालेकै छु, खुसी राखेकै छु।
कति राख्ने आमा?
यति के गर्नु नानी, व्यापार पनि छैन। यो यति 200 रुपियाँ राखिदेऊ न। खुसी राखेकै छु, पढाएकै छु। अब
हस्।
ल, म गएको है।
हस्।
ए, ल ल नानी, नानी मकै खाएर गयो भयो।
होइन आमा, पछि खान्छु, पानी पर्ला जस्तो छ।
के खाना सुनाइरहेको त अरूलाई फेरि? हेर्नु त, पैसा त निकाल्ने बेला भइसकेको छ आमा।
के गर्नु अब, म अक्षर चिन्दिनँ, आफै हिसाब किताब गर।
भोलि निकाल्नुपर्छ होला आमा पैसा त। म मेन पार्टमा बुझाउनु छ।
ओ विजय!
है।
विजय, यो यहाँ रहेछ यार।
आन्टी नमस्ते।
नमस्ते नमस्ते।
अलिक ढिलै भएको, ढिला हुन्छ भनेर।
3 बजीसम्म पुग्दा हुन्छ क्या?
छिटो।
त पनि जति याद जहिले हात
ढिला भइसक्यो अनि यति बेलासम्म आन्टी लाग्यो।
ए, चाँडै पुगेर आएस् नि।
हेर न फेरि यहाँ बिगाल्नु।
हिँड हिँड, ओ विजय, ढिला हुन्छ क्या?
ल, यो मकै मकै खाँदैछ।
हे भयो के?
भरे भोक लाग्छ है।
लिएर लिएर।
यो अहिले फेरि बेच्नु पर्ला नि त नि। ल।
बेबी, बेबी, आउनु, छिटो आउनु यार। आज यस्तो बबाल ठाउँमा खुवाउँछु क्या तिमीलाई, म बबाल ठाउँमा खुवाउँछु क्या। आउन यार बेबी, आउन।
हेराउँछु भनेर कहाँ गएको यसको?
अब तिमीलाई क्युएफएक्सको त्यो पपकर्न सपकर्न के खानु, म तिमीलाई आज त्यो पपकर्न भन्दा नि मिठो चिज खुवाउँछु क्या। आउन यहाँ, हेर त कस्तो मिठो हुन्छ यो। के थाहा कि के थाहा तिमीलाई?
Are you serious? यो पपकर्न हो र?
पपकर्न भन्दा नि मिठो।
पपकर्न हो यो, तिमीलाई थाहै छैन बेबी। दिदी मकै छ होइन?
हजुर छ छ बाबु,
मकै मकै होइन, पपकर्न हालौँ त, हालौँ एउटा दिउँ त।
एउटा
एक्सपेक्टेसन भर्सेस रियालिटी भने यही रहेछ।
अरे बेबी यार तिमी टेन्सन नलिनु न, यस्तो मिठो हुन्छ। यहाँ आऊ न पहिला, यहाँ आऊ त।
लिनुहोस् त बाबु, अचार पनि पर्छ।
हो धन्यवाद है, धन्यवाद। अँ चटनी च्वास्स मिठो मिठो हुन्छ यो, खाइ त हेर यार तिमी बेबी। यसरी होइन,
तिमी नै खाऊ, म त खाँदिनँ।
अचार बाबु।
नरिसाउन अनि, किन रिसाएको के बेबी यो समय छ न। अनि
पपकर्न खान्छु भनेर पपकर्न त सेतो हुन्छ त, अनि यो त कालो छ।
अब त्यो सेतो पपकर्न भन्दा यो कालो पपकर्न मिठो हुन्छ, तिमीलाई केही थाहै छैन के बेबी। ल खाएर हेर त, यसलाई चाहिँ यस्तो निकालेर यसमा च्वास्स चोपेर बेबी, आ बेबीले खायो, देख्यो कम्ता मिठो हुन्छ।
मिठो रहेछ।
मैले यसो भने अनि खाऊ। अब ऊ त्यहाँ हामी ऊ त्यहाँ चौरमा बसेर पका पका
म मुभी हेराउनु लैजाउँ ल साँझ।
तिमीलाई साँझ लगिहाल्छु नि म, आऊ न आऊ। ए दिदी गएँ है।
ए पैसा नानी
ए अहिलेसम्म पैसा दिएको छैन तिमीले, पैसा देऊ न यहाँ।
तिमीले पे गर्ने हो नि त।
अब मसँग क्यास छैन, यहाँ कार्ड बोकिरहेको छु कि बेबी, म कार्ड बोक्ने मान्छेसँग।
डिस्कस्टिङ। कति भयो अनि
बेबी यार
30-60 रुपियाँ।
खै यो मकै चाहिँ दिइराख त बेबी मलाई। आऊ त बेबी आऊ।
साँझ मलाई जसरी लानुपर्छ है पुगेर।
हेलो,
आमा आमा, विजय र मेरो बाइकबाट एक्सिडेन्ट भयो, तपाईँ तुरुन्तै वीर हस्पिटल आउनु पर्यो।
होइन के पो भन्छौ के रे?
वीर हस्पिटलमा तुरुन्तै आउनु पर्यो आमा, विजय र मेरो एक्सिडेन्ट भयो, छिटो आउनु छिटो। म विजयलाई लिएर जाँदैछु। विजय आँखा बन्द नगर है। विजय, विजय छिटो छिटो छिटो,
आज अनौठो हुरी चल्यो के के। गीत चाहिँ सबैले गाउनु है,
त्यो खोइ त अनि कसले लाने?
गीत सबैले गाउँदै, यो गीत भएन।
आज अनौठो
हुरी चल्यो के उडाउने होला, लतारेर हंस मेरो कहाँ पुर्याउने होला।
ल त
सामान उठाउनु को को जाने अगाडि?
भूमिका फर्स्टमा।
हुरी चल्यो के के उडाउने होला। गीत गाउन यार साथीहरू, यो सामान लग्दै गीत गाउने हो क्या यहाँनिर?
विजय, ए विजय, आँखा बन्द नगर। विजय, विजय, तँलाई के भन्नु? डाक्टर, डाक्टर, ओ विजय, विजय ठिक हुन्छ, चिन्ता नगर। विजय, डाक्टर, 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 विजयलाई बाइक एक्सिडेन्ट भयो, छिटो।
के भयो? के भयो उहाँलाई?
ए विजय, छिटो, यहाँ ब्लड आइरहेको छ, छिटो।
के गर्नुभयो? ओहो, ब्लड धेरै बगिसकेछ।
के गर्ने होला?
एकछिन शान्त शान्त होस्, शान्त होस्।
ए विजय, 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 जीवन आमा खै त आमालाई मैले फोन गरिसकेँ, तँ चिन्ता नगर। ओए विजय, ठिक छ, ठिक छ, तँ चिन्ता नगर।
ल, उहाँको त क्रिटिकल छ कन्डिसन है, छिट्टै अपरेसन गरिहाल्नु पर्छ है, एक घन्टाभित्र।
अपरेसन गर्नुपर्छ।
हजुर, उहाँको पैसा धेरै लाग्छ, कति लाग्छ काउन्टरमा गएर बुझेर बिल तिरेर आउनुहोस्।
ओए विजय, आँखा बन्द नगर।
डाक्टर साहबलाई गइहाल्नुहोस्,
ओ म्याम, के अरे डाक्टर, अपरेसनको लागि पठाइहाल्नु न।
विजय,
आमा,
पहिला भिजिट गरेर आउनुहोस् अनि मात्रै अपरेसन हुन्छ है।
विजय बाबु के भयो?
आमा, विजय,
लौरोले ब्लडै ब्लड छ त, के भयो बाबु?
आमा ठिक हुन्छ। ए बाइकबाट एक्सिडेन्ट भयो क्या, त्यहाँ लड्यो। आमा नआउने।
यिनीहरू कहाँ गयो?
हजुर आमा, विजयलाई अपरेसन गर्नुपर्छ र पैसा धेरै लाग्छ अरे आमा।
विजय
तपाईँले कति पैसा लिएर आउनुहुन्छ? विजय आँखा बन्द नगर।
मसँग
यति पैसाले त केही पनि हुँदैन आमा, के गर्ने अब? अपरेसन गर्नुपर्छ अरे, एकदमै क्रिटिकल छ अरे। है विजय,
भगवान्, के दशा आइलागेको नि, मलाई नै दशा आइलाग्नु पर्ने हो के हो?
आमा पैसा के गर्ने अब? विजय
जीवन, यो पैसा राख यहाँ, म सहकारी गएर पैसा निकालेर आउँछु है।
छिट्टै गएर लिएर आउनु आमा, म विजयलाई के केयर गर्छु। जानुहोस् जानुहोस्, तपाईँ पैसा लिएर आउनुहोस्। पैसा भएन भने विजयको अपरेसन हुँदैन रे आमा, छिट्टै गर्नुहोस् है। विजय, डाक्टर विजय, ओइ तँलाई केही पनि हुँदैन बुझिस्? यहाँनिर कोही को को आउने हो? यही टाइममा हो,
त्यही टाइममा हो, पब्लिक होला बोला न, छिटो बोलाइ।
विजय,
सके कहाँ मऱ्यो क्या?
विजय, डाक्टर कोही यहाँ त्यसो नगरौँ न यार साथी।
पैसा झिकिरहेको के?
आमा यहाँबाट जाने बित्तिकै तपाईँहरू एन्ट्री गर्दा हुन्छ।
होइन, यहाँ त बन्द पो छ त।
के भएको दाइ यहाँ?
त्यो नम्बरमा फोन हान्नु त, त्यो माथिको नम्बरमा एकचोटि फोन हान्नु।
होइन, के भयो होला यो? दाजु दाजु फोन हान्नु त, फोन हान्नु त त्यो नम्बरमा। कस्तो इमर्जेन्सी परेर आएको?
किन बन्द भएको?
लाग्दैन?
ए सहकारी बन्द छ होइन त?
आज बिदा आयो।
हजुर हजुर सर।
यो सहकारी पनि पक्कै भाग्यो।
हो र? होइन होला।
कस्तो कुरा गर्नुहुन्छ तपाईँ?
डुबायो डुबायो, सबैको पैसा खाएर डुबायो।
हो र? ए तेरिका, त्यत्रो पैसा थियो मेरो।
होइन, तपाईँलाई कसरी थाहा भयो सर?
ए
अब यत्रो सहकारीहरू भागिरहेछन्, यो सहकारी पनि पक्कै भाग्यो होला।
ओ माथि
होइन होइन, तपाईँले चिन्नु
भित्र
कसो हो?
मैले चिने होइन, तर पक्कै भाग्यो हुनुपर्छ।
निकाल्नु निकाल्नु बाहिर निकाल्नु।
ए बहिनी, बहिनी, ए हेलो हेलो, एकछिन बाहिर आउनु त।
तपाईँहरू शान्त बस्नुहोस् न।
नमस्ते नमस्ते।
नमस्ते।
किन बन्द गर्नुभएको?
ए सर जिल्ला बाहिर जानु भएको छ, त्यही भएर केही दिनको लागि बन्द गर भन्नुभएको हो।
किन बन्द गर्ने? हाम्रो पैसा चाहियो।
होइन सर नआउन्जेलसम्म कारोबारको कामै हुँदैन।
कहाँ पैसा के होला? अब दिनु न, हाम्रो यहाँ चेक लिएका छौँ।
अब म पनि कर्मचारी हो, अब नियम त मान्नु पर्यो नि त।
बाबु के भएको रहेछ
सरले दिने हो र पैसा?
हो, अब यता बाबु सुनौँ है।
यहाँ?
ल,
बाबु सुन्नुहोस् न, यहाँ के भएको रहेछ?
अब सबैजना उहाँहरू पैसा लिन आउनु भएको रहेछ आफ्नो आफ्नो। अब सहकारीले पैसा दिन मानेको छैन।
लौ न, मेरो त छोरालाई हस्पिटलमा भर्ना गरेर आएको छ, मलाई त तत्कालै पैसा चाहिएको छ।
ओहो, लानुहोस्
बिजोगे।
ल न बाबु, दिनुहोस् दिनुहोस् न।
जानुहोस् जानुहोस्। अब उहाँको चाहिँ छोरालाई हस्पिटलमा राखेको रहेछ, अपरेसन गर्नलाई तुरन्तै पैसा चाहिने रे।
ए उहाँलाई चाहिँ दिउँ है,
ल के गर्न सकिन्छ?
बुवालाई मिलाइदिनु।
आपद परेको मान्छेलाई त दिनु पर्यो नि।
बिचरा छोरा हस्पिटलमा हुँदा नि पैसा नदिने भयो।
आमा आज त काम बन्दैन, बरु कतैबाट
ल हेर,
आफ्नो आफ्नो बचत गरेको पैसा आफूलाई चाहिँदा पनि नपाइने।
त्यसरी त हुँदैन, मेरो
के को लागि बचत गरेको त?
आमा मैले भनेर हुँदैन, सरले नआउन्जेलसम्म कारोबारको
बिचरा पैसा नआएर आपद परेको हो त नि।
बोल्नु बोल्नु
काम
के को लाग्छ
बोल्नु पर्दैन आफ्नो पैसाको लागि है।
आमा बरु भोलि आउनुहोस् न, हामी भोलि दिन्छु क्या।
पैसा चाहिँदैन तपाईँलाई आफ्नो? किन आमालाई त भन्नु न।
होइन एकछिन शान्त बस्नुहोस् न, एकछिन शान्त
के को शान्त हो? पैसा चाहिसक्यो यहाँ साथीहरूलाई, के को शान्त हो?
तपाईँहरू शान्त तपाईँहरूको पैसा फिर्ता हुन्छ तर आज
मान्छे मर्ने अवस्था भइसक्यो यहाँ, कसरी फिर्ता हुन्छ? यहाँ फिर्ता हुन्छ बोल्नु त यहाँ। आफ्नो पैसा लिनलाई पनि यार
अलि अलिक लामो
अलि यो अलि लामो खेलाउनु पर्छ होला।
विजय बाबु, छोरा।
कन्फ्युज भइरहेछ कि हो यो सिनको लास्ट नि। जानुहोस् तपाईँहरूदेखि गरौँ।
हो त्यहाँबाट के
जानुहोस् जानुहोस् देखि भूमिका आऊ त।
के गरेको तिनीहरू?
तपाईँहरूलाई एकचोटि भनेपछि लाग्दैन, बरु भोलि आउनुहोस् के, म हामी तपाईँलाई फेरि खबर गर्छौँ।
रेडी है कहाँ पछि भनेर हुन्छ?
आज अलिक शान्त तपाईँहरू जानुहोस्।
आफ्नो पैसा लिनलाई पनि हो, सबैजना एकै ठाउँमा नजाउँ न साथीहरू, छोरीहरू जाउँ के।
आफ्नै पैसा लिन पनि,
एकछिन फेरि छ्याम्म गरिदिनु त। आफ्नो के हो यार यो, कहिले कहिलेसम्म हुन्छ यो?
आफ्नै पैसा लिन पनि तपाईँ कुरा उठाइदिनुहोस् कि यार। हाम्रो त्यस्तो आपद पीडित
त्यही त भनिरहेको छु क्या
ए तपाईँहरूलाई एकचोटि भन्दा लाग्दैन, हामी खबर गर्छौँ भनेकै छौँ, नआइदिनुहोस् भनेकै छौँ।
भएको बेलामा पनि पैसा दिनै पर्छ, तपाईँले दिनै पर्छ, उहाँको त दिनै पर्छ, यो हुँदैन।
तपाईँहरू जानुहोस् न, जानुहोस् तपाईँहरू।
हाम्रो काम गरेर आएको हुन्छ मान्छे।
आफ्नै पैसा लिन पनि मान्छेलाई हुन्छ नि एउटा कतिसम्म त पीडा त दिने नि।
विजय बाबु, छोरा।
सरस्वती, सरस्वती, यता हेर न।
बडो रमाइलो हुँदैछ हो आज त।
ए केटो, मासु पाकेन भने
यहाँ पछाडि टाङ्नु
यहाँ सरहरू आउनुभएको छ, यसो मासु सासु लियो हो।
स्टेज है, अलि अगाडि बसौँ भने यो बस्ने बेलामा।
अलि मिठो बनाउनु भनेर कहीँ पाइन्छ। ल ल लिउ है लिउ। किन तेरो अनुहार त अँध्यारो अँध्यारो छ त हौ?
आफूलाई कस्तो टेन्सन भइसक्यो सर,
के को टेन्सन भयो फेरि?
कति भन्नु तपाईँहरूलाई, टेन्सन भएछ नि। अब मलाई सुरक्षा दिनु पर्यो सर तपाईँले।
सुरक्षा सत्ता कसको हातमा छ भन् त?
तपाईँको
अनि तैँले टेन्सन लिनुपर्छ? तेरो एउटा रौँ पनि केही हुन दिँदैनौ, किन चिन्ता लिन्छस् भने भन्नु न सर।
त्यही त मैले पनि भनिरहेको छु, के गर्नु भन्नु त।
कस्तो
छ नि सर, त्यो जुत्ता पालिस लाउने, त्यो मकै पोल्ने, त्यो चिया पसल, त्यो भुइँकिराहरूले छ नि सर, मलाई यस्तो तनाव गरिरहेछ, मेरो सहकारी घेरिरहेछन् सर। कम तनाव सर, खुल्ली कुरा गर्नु।
तेरो सुरक्षाको जिम्मेवारी हाम्रो भयो भन्दैछौ त, तेरो सुरक्षाको जिम्मेवारी हाम्रो भयो भन्दैछौ त, बुझ्न अब यति भनेपछि।
त्यही त
भोलि ढुङ्गा मुढा हानेर मलाई खबर फुटायो भने के गर्नु सर?
रक्सी खा रक्सी, अलि फ्रेस छु।
कम तनाव छ।
25,000को रक्सी ल्याएर दिएको छु, खालि टेन्सन भयो भनेको छ, टेन्सन भयो भनेको छ।
25,000 रक्सी खाएर के गर्नु सर? उहाँ जनता उफ्रे उफ्रै छन्, मलाई मार्न आँटिसकेको छ।
टपिकमा आउनु न, टपिकमा।
कम तनाव छ सर,
पैसाको कुरो उठ्नुपर्ने, उठ्दैन, ढिलो उठ्छ।
छ नि सर। 1 अर्ब 43 करोड त्यो भुइँकिराहरूको पैसा तपाईँहरूले चलाउनु भएको छ, तपाईँहरू पार्टीले दिएको छ। 1-2 करोड मैले खाएँ होला, अनि बाँकी पैसा खोइ सर?
बाँकी पैसा पनि सही ठाउँमा लगानी भएको छ, किन चिन्ता गर्छस् त?
केमा लगानी भएको छ? थाहा त पाउनु पऱ्यो नि।
अब तँलाई लुकाउँछ होला त। ल सुन, पहिलो कुरो त टिभीमा लगानी भएको छ,
टिभीमा,
दोस्रो कुरो रियल इस्टेटमा लगानी भएको छ,
रियल एस्टेटमा,
अनि अन्तिम केमा लगानी भएको छ भन्दाखेरि रिजोर्टमा लगानी भएको छ।
रिजोर्टमा।
त्यसै चिन्ता गर्छ कहाँ गयो पैसा भनेर।
ए राम्रै ठाउँमा लगानी भएको छ, ए राम्रै ठाउँमा लगानी भएको छ।
अलि सम्झाउनु न, सम्झाउनु बुझाउनु।
अनि छ नि सर, मेरो पर्सेन्ट चाहिँ कति छ?
बिस्तारै खा, बिस्तारै। पर्सेन्टेज आउँछ तँलाई छुट्टै। उसलाई भनिदिनु भएको छ कि छैन?
मैले त भनिसकेको थिएँ, तपाईँले पनि यसो बुझाइदिनु पर्यो।
तँलाई राम्रै पर्सेन्टेज आउँछ, चिन्ता नलि।
कति पर्सेन्ट चाहियो तपाईँलाई?
चाहियो नि त तपाईँहरूले।
तैँले भने जति त पाउँदैनस्, तेरो पर्सेन्टेज आउँछ। फोन आइरहेछ तेरो।
यही बेला
एकछिन है सर।
घन्टी चाहिँ अलि बजाउनु पर्यो
ल ल ल, लिउनु लिउनु सर।
हेलो सर, तपाईँ कता हुनुहुन्छ?
होइन? ठिक छ, ठिक छ, ठिक छ, ठिक छ।
म यहाँ सानो मिटिङमा छु नानी,
मलाई
कहिले फर्किनुहुन्छ कि तपाईँ?
भन त। भयो कि भन न।
ए यहाँ ग्राहकहरू आएर साह्रै दुःख दिइसक्यो, उनीहरूको बचत फिर्ता गर्नु पर्यो रे।
अहिले माइनिङ काम भइरहेको छ।
ए के एकछिन त्यहाँ कुरा मिलाउनु, मिलाउ, सिधा कुरा गरेर हुँदैन, यसो घुमाएर मिलाउन नानी है तेरिका।
एकजना आमालाई चाहिँ साह्रै आपद परेको थियो, छोरोको एक्सिडेन्ट भयो, जसरी पनि देऊ नानी भन्दै हुनुहुन्थ्यो।
ए तेरि यहाँ कुरा मिलाउँदैछु, तिमी यता उता मिलाएर काम गर न है, ल है।
ए सर सर, त्यो जति मलाई आइसक्यो, कहिलेसम्म थाम्नु पार्नु मैले?
ए मिलाउनु मिलाउ है है
Hello hello hello.
Sir. टिङ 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 घन्टी बजेर तनाव भइसक्यो सर।
घन्टी बज्नु त राम्रो त हो नि, देशैभरि घन्टी बज्दै हुन्थ्यो भन्छौँ हामी त।
तपाईँले के हेरिराख्नु भएको छ भाइ?
खालि हे गर्नु मात्रै हुन्छ तपाईँहरू।
तँ त्यसै टेन्सन लिन्छस्, मैले सबै कुरो मिलाउँछु भनेकै छु।
फोन आएको आइगर्छ मेरोमा,
हेर्नु,
मोबाइल अफ गरिदे, पहिलो कुरो त मोबाइल अफ गरिदे।
कतिवटा अफ गर्ने, 3वटा सिम त फालिदियो नि सर।
अब यो चौथो हुन्छ, पाँचौँ हुन्छ, हामीबाट सिक्न केही कुरा।
तपाईँहरूको छविले त म यहाँ आएको हो नि सर, के गर्नु,
ल छोड अब ती सब कुरा, अहिले टेन्सन छ तँलाई, म टिकट काटिदिन्छु थाइल्यान्ड, के अरे थाइल्यान्ड घुम्न जा ल, होइन सर पठाइदिएँ थाइल्यान्ड, थाइल्यान्ड पठाइया।
टेन्सन त साह्रै छ सर। कहाँ कहाँ रे सर? थाइल्यान्ड? अनि मसाज ससाज हुन्छ होला है सर?
ए तेरिका दुनियाँ छ घुम्छ त्यहाँनिर, संसार बेग्लै छ, जा न त।
मजाले जानु पर्ला सर, छिट्टो चाहिँ गर्नु पऱ्यो क्या सर।
ल ल ल, गाडी छ कि छैन तेरो?
कहाँबाट गाडी हुन्छ,
म गाडी पठाइदिन्छु, भोलि बिहान ट्याक्कसँगले जाने। मैले खबर नगरुन्जेलसम्म फर्केर आउने होइन फेरि नेपाल।
प्लेनमै हो सर?
प्लेनमा त जाने, हिँडेर जान्छस् त।
अनि के गर्नु त नि, कम तनाव छ, म त केही सोच्न सकेको छैन सर।
गाडी पठाइदिन्छु, आनन्दले जा। ल ल ल ल ल, सामान प्याक गर्दै गर जा।
ढुक्क भयो भने सर, मलाई सुरक्षा गर्नुपर्छ, तपाईँहरूकै आशामा छ है म।
ए तेरिका आनन्दले। ए
अझै खानु नि हो, यो लिएर जानु, खानु
यो बोतल लिएर जा ल।
25,000 है सर।
अलिकति छ बाँकी।
अँ गिलास पनि लिएर जा ल।
ल ल ल हस् हस् सर,
पर्दैन पर्दैन तैँले हामी मिलाउँछौँ।
सर सर हस्
ए तेरिका यो पनि आत्तिएर के के गर्छ गर्छ भने भित्र लिएर जा त।
सबै भयो सर। ल सर।
विजय बाबु, विजय, विजय राति के खायो? बाबु, बाबु, विजय बाबु,
हे ना
विजय बाबु, विजय उठ बाबु,
ना
बाबु के भयो बाबु, उठ बाबु, तेरो बाबुले पनि मलाई बेलैमा छोडेर गयो।
ना हे
तैँले पनि मलाई एक्लै
ना रे ना रे।
आमा,
विजयको मान्छे आउनुभयो, यो उहाँको डेथ सर्टिफिकेट हो। यो बिल पनि पे गर्यो, उहाँको बडी लिएर जानु होला है।
विवेक, डाक्टर साहब,
यहाँ तमासा नगर्नुहोस्, हामीलाई पहिला नै भनिसकेको थियो तपाईँहरूलाई, बेलैमा बिल तिर्नुहोस्, उपचार गर्नुपर्छ भनेर।
आमा चिन्ता नगर्नुहोस् आमा, म पनि तपाईँको छोरा जस्तै हो। तपाईँलाई हरेक दुःख सुखमा साथ दिन्छु आमा, चिन्ता नगर्नु। विजय अब हामीमा छैन आमा। आमा अब विजयको लास लगेर जानुपर्छ हामी। विजयको लास लानलाई पनि हस्पिटलबाट हामीले हस्पिटललाई हामीले पैसा तिर्नुपर्छ। सहकारीको पैसा के भयो आमा? आमा पैसा तिरेर लानुपर्छ हामीले। अब पैसा दिनुहोस्, अब बुझाएर लास लगेर जाउँ आमा, अब छोडिदिनुहोस्
सहकारीले पैसा दिएन बाबु,
आमा।
पैसा दिएन।
ल
ओके।
सहकारीले पैसा दिएन।
हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर, वित्तीय भ्रष्टाचार बन्द गर, वित्तीय भ्रष्टाचार बन्द गर।
दर्शक महानुभावहरू, टिभी च्यानलमा तपाईँहरूलाई हार्दिक स्वागत छ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ सहकारीमा बाहिर एकदम हडताल भइरहेको छ, आफ्नो पैसा फिर्ता पाऊँ भनेर विभिन्न ब्यानर लिएर जनताहरू एकदम खडा भइरहनु भएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ। म एउटा दिदीलाई जोड्न गइरहेको छु यसमा। दिदी, तपाईँको कति पैसा खाए, के भयो यहाँ भन्नुहोस्, सबै खुलेर भन्नुहोस् मेरो च्यानलमा।
हेर न बाबु, यो सरकारीले हामीलाई डुबाउनु डुबायो नि।
हजुरले के काम गरेर जम्मा गर्नुभयो पैसा?
मैले बाल्न बोकी बोकी एक एक रुपियाँ खाइ नखाइ 4 लाख रुपियाँ त्यो चिपचिप गरेको थिएँ।
दिदी, हजुरले के काम गर्नुभयो फेरि भन्नुहोस् प्रष्टसँग, सुनिएन।
बाल्न बोकी बोकी एक एक रुपियाँ भए पनि जम्मा गरेर यो जम्मा गरेको थिएँ।
तपाईँ देख्न सक्नुहुन्छ 5 लाख रुपियाँ दिदीले बालुवा बोकी बोकी कमाएको पैसा खाएर भएको छ सहकारीले। हजुरको कति पैसा खाएको छ?
के हो यो?
हजुर हजुर, प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ। हजुरले बोलेको कुरा जनगुनासो चाहिँ हामीले चाहिँ सबै जनता मार्फत राख्न गइरहेका छौँ।
आज
तपाईँ भन्नुहोस्, तपाईँको पीडा के हो?
मेरो त 7 लाख रुपियाँ खायो यसले।
7 लाख रुपियाँ खाएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू, उहाँको 7 लाख रुपियाँ, दिदीको 5 लाख रुपियाँ खाएर फरार भएको छ। सहकारी बन्द भएको छ, ताला लागेको छ, देख्न सक्नुहुन्छ तपाईँहरू। हामी अगाडि गइरहेका छौँ। हजुरको के थियो होला सर? हजुरको के थियो? कति हजुरको पनि खाएर भएको हो?
मेरो चाहिँ पैसा खाएको होइन।
अनि के को लागि आउनुभएको छ तपाईँ?
म चाहिँ यहाँ सम्पूर्ण हाम्रो सडक पीडित सहकारी पीडित साथीहरूले चाहिँ न्याय पाउन् भन्ने हेतुले।
हजुर कुन सङ्गठनबाट आउनुभयो?
हामी कुनै पनि सङ्गठनबाट होइन, हेर्नुहोस्, हामी चाहिँ निस्वार्थ रूपमा एकदमै।
हजुरको पैसा डुबेको एकछिनमा आउँछु हजुरसँग। यहाँ एकदम वृद्ध बा एकदम निराश भएर रोइरहनु भएको छ। उहाँको कति पैसा बा? हजुरको पीडा सुनाउनुहोस्, यहाँ मानस सामु आफ्नो पीडा व्यक्त गर्नुहोस्।
मेरो 7 लाख कान्छुर पैसा खाइदिएका छन् यी चोरहरूले, यी भटाहरूले।
7 लाख पैसा खाएको
जनयुद्धको बेलामा मैले आफ्नो छोराको बलिदान दिएको, यो देशको लागि मैले के के गरेको छु, मेरो परिवारले के के गरेको छ।
तपाईँ देख्न सक्नुहुन्छ। वृद्ध बाको छोरो
वृद्ध भत्ताको एक एक रुपियाँ जम्मा गरेर मैले यति पैसा जम्मा गरेको, मेरो बुढेसकालको सहारा भनेर।
पीडा देख्न सक्नुहुन्छ। बा रुनुहोस् बा, रुने ठाउँ यही हो, म देखाउँछु। हरेकलाई प्रत्यक्ष प्रसारण गरिरहेको छु। तपाईँ रुने ठाउँ यही हो बा। कसरी जम्मा भयो? छोरो कहाँ हुनुहुन्छ तपाईँको?
रुँदाखेरि न्याय पाइन्छ र?
छोरो कहाँ हुनुहुन्छ बा तपाईँको? छोरो कहाँ हुनुहुन्छ?
जनआन्दोलनमा खाइसक्यो देशले भनेको, देशको लागि बलिदान दियो भन्दैछु त।
तपाईँ देख्न सक्नुहुन्छ बाको पीडा। जनआन्दोलनमा छोरा गुमाएर पनि बा यसरी पीडामा आफ्नो पैसा फसेको भएर यहाँ चाहिँ आन्दोलनमा हुनुहुन्छ। तपाईँहरू देख्न सक्नुहुन्छ। म यहाँ धेरैजना आन्दोलनमा बसिरहेको देख्न सक्नुहुन्छ तपाईँहरू। म तपाईँको कति पैसा फसेको?
मेरो कुखुरा बेचेको, गाई पालेको सबै पैसा खाइदियो यिनीहरूले।
देख्नुभयो तपाईँहरूले, कृषि पालन गरेर थोरै थोरै एक एक रुपियाँ जम्मा गरेको पैसा पनि डुबेको छ। हामी उहाँमा सँग केही सोध्न गइरहेका छौँ। उहाँ चाहिँ आफ्नो पैसा डुबेको होइन भन्नुभएको थियो। के रहेछ उहाँसँग एकदम खास कुरा गर्न गइरहेका छौँ। तपाईँको के थियो, के छ भन्नु?
हामी चाहिँ निस्वार्थ रूपमा चाहिँ यो अभियानमा जोडिएका छौँ।
निस्वार्थ रूपमा कुनै सङ्गठनबाट होइन तपाईँ, तपाईँको पैसा डुबेको पनि होइन।
यो कुनै पनि सङ्गठनबाट होइन, पैसा डुबेको पनि होइन। एकदमै हामी चाहिँ यो सहकारी पीडितहरूलाई न्याय दिनुपर्छ, उहाँहरूले चाहिँ आफ्नो पैसा फिर्ता पाउनुपर्छ भन्ने हेतुले चाहिँ हामी यहाँ उपस्थित।
हजुरलाई कसले बोलायो यहाँ आउनुलाई, कसरी जानकारी पाउनुभयो? एकछिन एकछिन तपाईँमाथि अहिले म आउँछु। उहाँ एकदम वृद्ध आमा आइरहनु भएको छ, एकदम निराश भएर तपाईँहरू देख्न सक्नुहुन्छ। वृद्ध आमा चाहिँ एकदम निराश भएर, आमा तपाईँको के थियो, के को लागि आउनुभयो आमा? बोल्नुहोस् आमा, बोल्नुहोस्। आमा रोइ मात्रै रहनु भएको छ, तपाईँहरू देख्न सक्नुहुन्छ, केही बोल्न सक्नु भएको छैन। उहाँसँग एउटा युवक पनि आउनुभएको छ, उहाँ पनि एकदम निराश हुनुहुन्छ। आमा केही बोल्नुहोस्। आमा केही बोलिरहनु भएको छैन। हामी चाहिँ युवकलाई सोधिरहेका छौँ उहाँसँग आउनुभएको। हजुर के भयो, आमा किन रोइरहनु भएको छ? हजुर को हो आमाको?
म उहाँको छोराको साथी हो।
छोरा हो? छोराको साथी हो?
हजुर,
अनि के को लागि आउनु भएको छ? तपाईँहरूको पनि पैसा डुबेको हो कि?
आमाको पैसा डुबेको हो।
छोरा कहाँ हुनुहुन्छ? हजुर किन आउनुभयो छोरा नआएर? छोरा आउनुपर्ने आमासँग पैसा लिनलाई। प्रश्न भन्नुहोस्,
उहाँको छोराको बाइक एक्सिडेन्टमा मृत्यु भएछ।
बाइक एक्सिडेन्टमा कहाँ हुनुहुन्छ छोरा? कति वर्षको हुनुहुन्छ?
कस्तो कुरा गर्नुभएको तपाईँ? छोराको मृत्यु भयो भने सुन्नु भएन?
म सोधिरहेको छु, तपाईँले चाहिँ आफ्नो पीडा व्यक्त गर्नुहोस्, म देखाइदिन्छु जनमानस सामु। तपाईँको चाहिँ पीडा व्यक्त गर्नु गइरहेको छु, मैले देखाइरहेको छु, तपाईँले भन्नै पर्छ आज। प्रश्न भन्नुहोस्, प्रश्न रूपमा भन्नुहोस्, छोरो कुन हस्पिटलमा हुनुहुन्छ?
भयो भयो सर, भयो, तपाईँ पर्दैन। अर्काको घाउमाथि नुनचुक छरेर नआउनु सर। तपाईँ सोध्नु छ भने सिधा सिधा सोध्नु, नत्र बेकारमा किन गर्नुहुन्छ?
मैले जनता समक्ष तपाईँको विचार व्यक्त गर्ने, तपाईँको पीडा देखाउने काम हो यो।
उहाँ आमाको सहकारीले पैसा नदिएर छोराको अपरेसन गर्न नपाएर हस्पिटलमा लाससम्म उठाउन सकेको छैन।
तपाईँ देख्न सक्नुहुन्छ। छोरो कुन हस्पिटलमा हुनुहुन्छ?
तपाईँ अहिले यहाँ आएर खोज्नुहुन्छ नि।
तपाईँ चुप लाग्नुहोस्, तपाईँ चुप लाग्नुहोस् यहाँ।
छोरा कुन हस्पिटलमा हुनुहुन्छ?
बेकारमा
तपाईँलाई मजाक लागिरहेछ यो सबै, तपाईँलाई मजाक लागिरहेछ यो सबै।
तपाईँहरू देख्न सक्नुहुन्छ, उहाँहरू एकदम आक्रोशित भएर तपाईँले पत्रकारमाथि हातपात गर्न पाउनुहुँदैन।
तपाईँ पत्रकार हो कि युट्युबे हो?
तपाईँको पैसा फसेको पनि छैन, तपाईँले पत्रकारमाथि हातपात गर्न पाउनुहुँदैन।
तपाईँ बढी बोल्दै हुनुहुन्छ है।
म पत्रकार हो।
तपाईँलाई यदि साँच्चीकै उहाँहरूको चासो थियो, साँच्चीकै उहाँहरूको विषयमाथि चाहिँ उठान गर्नु थियो भने तपाईँको तरिका हो यो।
म एकदम
तपाईँ युट्युबे पत्रकार भएर चाहिँ यसरी तपाईँलाई जे मन लाग्यो त्यही बोल्न पाउँछ यहाँ।
आउनुहुन्न।
तपाईँ जे पाइ त्यही नबोल्नुहोस्, जे पाइ त्यही बोल्न पाउनुहुन्न तपाईँले।
सक्नुहुन्छ, उहाँहरू एकदम आक्रोशित हुनुहुन्छ, एकदम आक्रोशित
यत्रो मान्छेहरूलाई चाहिँ दुःख परिरहेछ, यहाँ मान्छेहरूलाई चाहिँ यति धेरै आपत परिरहेछ,
अरूका भावनासँग नखेल्नुहोस् है बाबु।
तपाईँहरू देख्न सक्नुहुन्छ, एकदम पीडा उहाँहरूको झल्किरहेको छ, प्रत्येकको फेसमा देख्न सक्नुहुन्छ एकदम पीडा भएको छ।
यति धेरै दुःख भइरहेछ मान्छेहरूलाई, यति धेरै आपत परिरहेछ। तपाईँ यहाँ मजाक गर्न आउने, तपाईँ यहाँ तपाईँ मजाक गर्न आउने यहाँ। मान्छेहरूले खाइ नखाइ गरेर दिन रात नभनिकन, भोक प्यास नभनिकन, निन्द्रा नभनिकन एक एक पैसा गरेर जोडेको पैसा यहाँ सहकारीले खाइदिएको छ। यो सहकारीलाई खाने चाहिँ
सरकारले कस्तो लेखेको
दिन रात नभनिकन जोडेको पैसा चाहिँ सहकारीले खाएको छ।
पछि पछि भएपछि तपाईँले डिस्टर्ब गर्नु,
सहकारीले यसरी हाम्रो पैसा खान पाउँछ यो गरिब।
तपाईँले चुपचापै बसिदिनु त्यो राम्रो, किनभने उहाँलाई डिस्टर्ब हुन्छ भनौँ बुझ्नु।
74 लाख बचत कर्ता र देशको अर्थतन्त्र कता जाँदैछ, यो यो कुरा आउनु छुट्टो।
जस अलिकति दुःखको कुरा अनि 74 लाखको कुरा अनि त्यसरी जोड्छु भनेको जस सबैलाई दुःख परिरहेछ।
अझै अझै डिस्किनु लगेको जस्तो भयो होइन, उसलाई त्यही चिजले हानिरहेको छ होइन, त्यो फर्दर कुराहरू चाहिँ है।
कसैको चाहिँ यहाँ स्वास्थ्य उपचार पाएको छैन, छोरीलाई भोलि पढाउँछु भनेर पढाउनु पाएको छैन, हुँदा हुँदा चाहिँ यहाँ हुँदा हुँदा चाहिँ पैसा नभएर हस्पिटलमा
हस्पिटलमा।
हुँदा हुँदा चाहिँ हस्पिटलमा पैसा तिर्न पैसा नभएर छोराको लास समेत पनि उठाउन पाउनु भएको थिएन, पाएको छैन। यहाँ अस्ति आउनु भएको थियो उहाँ, तपाईँहरूले देख्नु भएको छैन, अस्ति आउनु भएको थियो उहाँ सहकारीमा। यदि अस्ति नै चाहिँ उहाँले पैसा पाउनु भएको भए यो सहकारीबाट आज उहाँको छोराको लास देख्नु पर्दैन थियो होला। हो कि होइन साथीहरू? उहाँहरूको मात्र होइन, 74 लाख बचतकर्ताहरूको चाहिँ खर्बौँ पैसा चाहिँ यहाँ अपचलन हुने अवस्था सिर्जना भएको छ। यदि यो खर्बौँ पैसा चाहिँ अपचलन भयो भने देशको अर्थतन्त्र कहाँबाट कहाँ पुग्छ होला त्यो हामी सोच्न पनि सक्दैनौँ। त्यही भएर तपाईँ हामी सबैले चाहिँ यो बुझ्न पर्ने कुरा हो। तपाईँ हामी सबै चाहिँ यस विषयमा जानकार हुनुपर्छ। त्यही भएर हाम्रो हक र अधिकारको लागि हामी अन्तिम साससम्म पनि लडिरहन्छौँ। हो कि होइन? हाम्रो माग पुरा गर, सहकारी पीडितलाई न्याय दे, अपराधीलाई कारबाही गर, अपराधीलाई कारबाही गर, सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे।
सधैँ पछि सबको पछि, सधैँ पछि सबको पछि, सधैँ पछि सबको पछि। कहिलेसम्म, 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 कहिलेसम्म,
कहिलेसम्म? भाइ भाइ, अब हिसाब गर्नु छ।
अब अघि सर्नु छ, अब अघि सर्नु छ, अब अघि सर्नु छ, अब अघि सर्नु छ, अब अघि सर्नु छ।
थोपा थोपा जोडेर खन्दा सपनाको सानो खोल्चोमा कसको र्याल भरिएको छ, कसको र्याल भरिएको छ, ऐठन परेको छ पुल्टोमा, ऐठन परेको छ पुल्टोमा, ऐठन परेको छ पुल्टो।
यही बीच उनलाई मस्तिष्कघात भयो र सँगै दुईवटै मृगौला फेल भयो। 78 वर्षीय भीमप्रसाद चपाई, उनको 20 लाख रुपैयाँ सहकारीले डुबायो। विमला नेपाली टुँडीखेलमा जुत्ता सिलाउँछिन्। उनको श्रीमानको मुटुमा प्वाल छ, छोरीको पनि मुटुमा समस्या छ। उपचारका लागि 14 लाख रुपैयाँ सहकारीमा जोडेकी थिइन्, त्यो पनि सहकारीले डुबायो। यी त प्रतिनिधि घटनाहरू मात्रै हुन्, यस्ता कैयौँ घटनाहरू छन्। 74 लाख बचतकर्ताहरूको खर्बौँ रुपैयाँ चाहिँ आज हिनामिना हुने अवस्था भएको छ। हाम्रो देशको राजनीति कता जाँदैछ? यति धेरै जनताहरूलाई चाहिँ दुःख परिराख्दाखेरि पनि यो सरकार किन मौन छ? राज्यले उहाँहरूको पक्षमा किन बोलिराख्नु भएको छैन? यो हामी सबैले सोच्नुपर्ने, हामी सबैले आवाज उठाउनु पर्ने विषय हो। त्यही भएर पनि हामी आज यहाँ यही विषयमा बोल्नलाई र यही विषयमा आवाज उठाउनलाई चाहिँ जम्मा भएका छौँ। तपाईँहरूको पनि यस विषयमा बोल्ने हिम्मत आओस्, आँट जुरोस्। तपाईँहरूलाई पनि धेरै शुभकामना। यति भन्दै हामी पनि अब बिदा चाहन्छौँ। धन्यवाद।